हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म फेरि यो लेडिज हाफ ज्याकेटको अर्को भाग लिएर आइसकेको छु। यो चाहिँ मेरो भाग 7 हो। योभन्दा अगाडिको म सबै यो लगाइसकेको छु। अब चाहिँ मैले के गरेँ त, यो दुईटै पाता मैले बुनिसकेँ हैन। अब कुम जोत्ने कसरी, अब म कुम जोत्ने तरिका चाहिँ म तपाईहरुलाई देखाउँछु हैन। यो सबै यो काखीदेखि माथि मैले सकेँ हैन। अब यहाँनिर कुम जोत्ने अनि यो सेफ्टी बुन्ने कसरी म देखाउँछु। अब यो कुम जोत्ने कसरी त म यहाँ देखाउँछु तपाईहरुलाई। अब म यहाँ के गर्छु त, यताको एक घर यताको एक घर म यसमा सार्छु एउटामा, अनि चाहिँ बुन्नु सजिलो, बन्द गर्न सजिलो हुन्छ कि। यसरी यताको यताको यसरी अहिले नै यसो गरिराख्यो भने चाहिँ अनि बन्द गर्न सजिलो हुन्छ। म यसरी सारिसकेपछि म देखाउँछु कसरी बन्द गर्ने। अब यताको 26 यताको 26लाई मैले यसरी एउटै काँटीमा डबल एक्स गरिसकेँ। अब यहाँ कसरी बन्द गर्ने भन्ने कुरो चाहिँ म यहाँ देखाउँछु। यो यताको एक घर र उताको एक घर यसरी यो दुईटालाई अब म एकैचोटि यसरी अब यो गर्यो। अब के गर्ने त, यसलाई यता ल्याउने। अब के गर्ने, अब चाहिँ 3 घरलाई टिप्ने यसरी यसरी। पहिलो चाहिँ 2 गरौँ अनि पछि चाहिँ 3 घर टिप्ने यसरी। यसो गरेर अब म यो 26 घरलाई बन्द गरिसक्छु। म यहाँ अन्तिममा आइसकेको छु हैन। अब यी अन्तिममा म आइपुगेँ। अब यसलाई यसो गरेँ। अब के गर्छु त, यहाँनिर यो बोदर छ नि, यो बोदरलाई चाहिँ हामीले चलाउनु हुँदैन है। अब यहाँ म के गरेँ, अब यतातिर म बन्द गर्दै लान्छु। अब यहाँनिर मैले के गरेँ त, 26 गरेँ यता कुमको यहाँ छुट्याएँ र यहाँ 52 घर छ। यो 52 घरलाई चाहिँ म पुरै बन्द गर्छु, किनभने यसलाई फेरि सेफ्टी बुनेर यसलाई जोड्नु पर्ने हुन्छ। त्यही भएर यो 52 घरलाई म पुरै यसरी बन्द गर्छु। दुई दुई घर, धेरै टाइट पनि धेरै लुज पनि गर्नु हुँदैन। टाइट भयो भने धेरै कुचुको हुन्छ, लुज भयो भनेदेखि चाहिँ हुन्छ। त्यही भएर ठिक्क गरेर दुईटा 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 यसरी म यसरी बन्द गर्छु यस्तो गरेर। अब मैले यहाँनिर यता 26 गरेँ, यो बन्द गरेर यता 26 गरेँ, यताको 26 घरलाई फेरि म के गर्छु त, यो काँटामा सार्छु। यसमा सारेर अनि म देखाउँछु। फेरि बन्द गर्ने तरिका त्यही हो, अघि जसरी गरेको थियो त्यसरी नै गर्ने। अब यसरी सारिसकेपछि यो डबल जान्छ, यसमा चाहिँ हामीले एकदम केयर गर्नुपर्छ यसो गर्ने। अब यो सारिसकेपछि म देखाउँछु। अब मैले यहाँनिर यो जोडिसकेँ होइन, टिपिसकेँ। अब चाहिँ फेरि म के गर्छु त, यस्तो गरेर म दुईको एक गरेँ। अब यसो गरेर अघि दुईको एक भयो, अहिले चाहिँ यताको एक उताको एक गरेर तिन तिन गरेर म गर्छु। यो सकेपछि अनि म ठाडो भाग कसरी सिलाउने म देखाउँछु। यस्तै हो, यो कुम जोडे है, यो कुम जोड्ने चाहिँ यसरी जोड्ने हो। मेरो अलिअलि स्वर फुलेकोले अलिकति धेरै बोलेको छु। यहाँ एकदम गाह्रो छ क्या, यसरी यहाँ अल्झ्यो नि त, यो अल्झेकोलाई एकदम हामीले ध्यान दिनुपर्छ कि। यस्तो गर्ने, यसरी यता जान्छ र एकदम गाह्रो हुँदो रहेछ क्या यो दुई कलरको उसमा त। यसो गरेर म यो सकेपछि ठाडो भागको देखाउँछु। अब म यहाँनिर के गर्छु त, यो ठाडो भाग सिलाउँछु। यो गोजी सिलाएको छैन, पछि सिलाउन गोजी चाहिँ यो ठाडो भाग सिलाउने अब मैले तरिका यो हो। अब यहाँनिर मैले यसमा सियो छिराइसकेको छु। अब यो घर घरमा यहाँ चाहिँ अलिक गाह्रो हुन्छ होइन, यहाँ चाहिँ यो मेसो हेर्नुपर्छ है, किनभने यो धेरै उ भएको छ नि त, डबल धागोले लगेको साङ्ली बनेको छ, त्यसमा चाहिँ एकदम ध्यान दिएर सिलाउनु पर्छ। यसरी नै अब सिलाउने तरिका यही हो। अरू भिडियोमा पनि मैले टन्नै लगाएको छु, यसमा पनि म थोरै देखाएँ। लगाउने तरिका यही हो, ठाडो भाग सिलाउने तरिका। म यहाँ अन्तिममा आइसकेको छु। यी अब यसरी अन्तिममा म टिपिसकेपछि यो पिन चाहिँ मैले किन लगाएको भन्यो भने नि, अब मिसो कहिले त लामो छोटो हुन्छ क्या, त्यहाँ घर यसको देखिँदैन, नदेखिएपछि अनि मैले यो पिनले यहाँ राखेपछि अनि यसरी बराबरी पार्दै ल्याउने हो नि त। त्यही भएर अब मैले सकेँ यो ठाडो भाग सिलाएर पनि। अब यो ठाडो भाग सिलाइसकेँ। अब यो ठाडो भाग सिलाइसकेपछि म के गर्छु त, काखीको सेफ्टी काखीको होइन, पहिला गलाको सेफ्टी बुन्छु। गलाको सेफ्टी बुनिसकेपछि अनि काखीको सेफ्टी कसरी बुन्ने भन्ने कुरो त्यो पनि देखाउने छु। अब यो ठाडो भाग मैले सिलाइसकेँ। हजुरलाई कस्तो लाग्छ यो मेरो भाग 7 को भिडियो? राम्रो लागे यो दुई कलरको लेडिज ज्याकेट बुनाइ कमेन्ट गरिदिनु होला र सेयर लाइक पनि गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने जति मैले भिडियो लगाउँछु नि त्यो भिडियोहरू तपाईँहरूले देख्नु पाउनुहुन्छ। पहिला प्रथम तपाईँहरूको उसमा आउनेछ होइन। त्यसैले गर्दा सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। र यदि तपाईँहरूले सिक्न चाहनुहुन्छ भनेदेखि यो दुई कलरको बुनाइ पनि एकदम राम्रो डिजाइन देखिएको छ होइन। अनि त्यही भएर मैले यसो गरेर यो माथिको आधा हुन्छ भनेर मैले यो उधेलिएको छु। र यति हुन्छ, यति मैले देखाउने। यो खासै यो ठाडो भाग त सिलाएको देखाउनु त आवश्यक थिएन, त्यही पनि अब बुन्दै लगेपछि सबै कुरो देखाउनु पर्यो नि त। त्यही भएर अब म यो धागो कट गरिदिएको छु। अब यो तयार भयो होइन। अब यताबाट सिलाएर यताबाट यताको मैले सिलाइसकेको छु। अब म यहाँनिर यो गलाको सेफ्टी कसरी बुनेर यहाँनिर कसरी टिप्दै जाने त्यो चाहिँ म अर्को भागमा देखाउने छु। यो मेरो भाग 7 को भिडियो यतिमै मैले बिदा गर्न चाहेँ। अब अर्को भिडियो छिटै लिएर आउनेछु। अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला। र आजको भिडियो चाहिँ यति नै। बाई, धन्यवाद।